Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। मलाई चाहिँ फेरि पनि यहाँनिर के के सोधिरहनु भएको छ त्यो मैले हजुरलाई भन्नुपर्ने मेरो कर्तव्य हो। किन भन्दा हाम्रो युट्युब भनेको एउटा हाम्रो 9 वर्षदेखिको एउटा परिवार हो, फ्यामिली हो हैन। यति धेरै माया र साथ र सपोर्ट गरिदिनुहुन्छ, कस्तो मिठो मिठो कमेन्टहरू त्यहाँनिर छोडिदिनुहुन्छ हैन। अनि पुरानो भ्युवर्सहरूले पनि कस्तो राम्रो तरिकाले कमेन्ट गर्नुहुन्छ, मैले कमेन्टबाटै चिनिरहेको हुन्छु हैन। हाम्रो ब्लेसफुल एन्ड फ्लसमदेखिको भ्युवर्सहरूले मलाई हेरिरहनु भएको छ हैन। अब त्यो युट्युबमा भ्युज भनेको चाहिँ कहिले बढी हुन्छ कहिले थोरै हुन्छ, त्यो मेरो मात्र होइन सबैको त्यस्तै भइरहेको छ। मैले अरू अरू भ्लगहरू पनि हेर्ने गर्छु नि त्यसो फुर्सदको टाइममा हैन। अनि मलाई चाहिँ स्यालेरी कति हो माइजू भन्नुभएको छ, त्यो पनि मैले बताउँछु। अहिले चाहिँ बिहानको 6:30 बज्यो, आँखा पनि सुन्निरहेको अवस्था हैन। यहाँनिर भर्खरै पूजासुजा गरेर सबै सकियो, अब चाहिँ खाना रेडी गर्नुपर्छ हैन। अनि मेरो फेरि पनि त्यहाँनिर टाइम सोध्नु भएको छ, जबको टाइम मेरो चाहिँ 9 to 6 को हो। म चाहिँ बिहान 8:45 पुग्छु र 5:45 बजे त्यहाँबाट फर्किन्छु। किन भन्दा मलाई ढिलो गरेको भन्दा छिटो गरेको मनपर्छ, चाहे यताबाट जाँदा होस् चाहे उताबाट आउँदा होस् हैन। बिहान 8:45 पुग्छु र बेलुका 5:45 चाहिँ म निस्किन्छु हैन। मलाई छिटै राम्रो लाग्छ कि ढिलो भन्दा पनि हैन। अनि अब आफ्नो काम हो नि त हैन, काम आफूले गर्दाखेरि राम्रो हुन्छ त्यहाँनिर। म अहिले यहाँनिर यसरी छिटै बोलिरहेको छु किन भन्दा कामको टाइममा काम गर्नुपर्छ, धेरै फोनहरू चलाइरहेको पनि राम्रो हुँदैन, सिस्टममा बस्नुपर्छ हैन। अब कहिलेकाहीँ त्यहाँको भ्लग गर्दा हल्का त्यहाँनिर फोन समातिरहेको हुन्छु हैन। अनि धेरै चाहिँ फोन समात्नु हुँदैन किन भन्दा काम हाम्रो एकदमै लोड हुन्छ, छिटो सकाउनु पर्ने हुन्छ नि त, त्यो हुनाले हैन। अनि अब स्यालेरी सोध्नु भएको छ, म बिस्तारै भन्छु हजुरहरूलाई। पहिले यहाँनिर यसैले बोलिरहेको छु, त्यहाँ गएर बोल्नुभन्दा पनि मेरो टाइम वेस्ट हुन्छ त्यहाँनिर हैन। अनि त्यो हुनाले चाहिँ अनि स्यालेरी चाहिँ मेरो अब मैले दिदीसँग गरेको भन्दा पनि कमै छ, त्यही पनि मलाई अब यो कामले रमाइलो भइरहेको छ, चित्त बुझिरहेको छ, अब गर्दै जाउँ अनि अब हेरौँ कस्तो हुन्छ। ल ठिक छ गाइजहरू, यहाँनिर खाना रेडी गर्छु। अब आज चाहिँ छोरोको बिहिबारको दिन छुट्टी छ, यसरी पपकर्न रेडी गरिदिएको छु हाम्रो चिज मिक्स गरेर, चिज पाउडर हैन। अनि 3 टाइमको खाजा चाहिँ यहाँनिर छोडेर जानुपर्छ छोरोको लागि बनाएर। आज बिहिबारको भ्लग हो यो, यो चाहिँ फ्राइडेको दिन जान्छ, शुक्रबारको दिन हैन। अनि मलाई फेरि मुकबाङ पनि गर्नुहोस् न माइजू भन्नुभएको छ। अब अरू टाइममा त म भ्याउँदैन हैन, स्याटरडेको दिन पनि अब एकदमै बिजी हुन्छु म, किन भन्दा बिहान 7 बजी उठेर मलाई सातो बाटो छोराको लागि पुग्नुपर्ने हुन्छ फुटबलमा। अनि घर फर्केर अनि उसको लागि फेरि खाना बनाएर अनि फेरि उसलाई नुहाइधुवाइ गरेर अनि खाना खुवाउनु पर्छ र प्लस आफू पनि नुहाइधुवाइ गरेर कपडा धुँदा यताउता गर्दा 2-3 जस्तो बज्छ हैन। शनिबारको दिन चाहिँ यसरी आफ्नो घरको यो काम सबै सकाएर चाहिँ मैले मुकबाङ गर्न सक्छु हैन। ठिक छ, त्यहाँनिर मुकबाङ खोजिरहनु भएको छ। शनिबार म जसोतसो भए पनि बेलुका 2, 3, 4, 5 बजे भए पनि म गर्छु त्यो भिडियोहरू हजुरलाई मनपर्ने टाइपको हैन, खानाहरू राखेर हैन। ल यहाँनिर चाहिँ हल्का खानासाना बनाऊँ, त्यसपछि म अब बाटोमा हिँड्दै मेरो स्यालेरी के कति त्यो म हजुरलाई भन्छु। आज चाहिँ छोरो दिनभरि घरमा हुन्छ, साइबर जान्छु भनेको छ, दिउँसो साथीहरूसँग जाऊ भनेको छु हैन। मेरो छोरो यहाँनिर आज छुट्टीको दिन यसरी टिभी हेर्दैछ। के हेरिरहेको छोरो हो?
किड गेमिङ।
अनि आज अब के थर्सडे होइन छोरो? थर्सडे। अनि मैले तिमीलाई दुईटा तिनवटा काम दिएको छु, त्यो काम गर हैन। अनि मम्मीले गर्ने काम तिमीले हल्का फुल्का यहाँनिर गर्नुपर्छ। अब म यहाँनिर खाना रेडी गर्छु, तिमीलाई खुवाउँछु, अनि म चाहिँ 8:45 बजी पुग्छु। 15 मिनट छिटो पुग्छु छोरो हैन, 15 मिनट उताबाट छिटो हिँड्छु के, छिटो गरेको राम्रो हुन्छ नि त हैन। ल छोरो, त्यो तिम्रो दिउँसोको पपकर्न हो नि, खाजाको पपकर्न हो। अनि त्यसपछि अब अर्को खाजा फेरि दुध बिस्किट, दुईटा खाजाले पुग्छ होला नि त। अहिले माम खुवाएर जान्छु। अनि यो खाजा तिमीले कति बजे खान्छौ? 12। अनि त्यसपछि तिमी 2, 3, 4 बजेतिर फेरि दुध बिस्किट चाउचाउहरू छ त्यो खाऊ हस्। ल अनि मैले दिएको काम गर हस्। छोरो मम्मी जानु पर्यो नि, ब्याग बोकेर रेडी छु गाइजहरू। ल बाई, मम्मीले दिएको काम गर हस्। आज छोरा स्कुल नजाने भएपछि यसरी बस्छ छोरो हस्। ल म जान्छु, ल म छिटो आइपुग्छु बेलुका हस्। ल निस्किँदैछु गाइजहरू। हाम्रो दाइले किन आज गणतन्त्र दिवस छुट्टी छैन भन्नुभएको थियो। हाम्रो कपडा फ्याक्ट्रीमा कहाँ छुट्टी हुन्छ दाइ, हुँदैन नि भने नि मैले होइन, हुँदैन, कामको एकदम लोड हुन्छ, छुट्टीको टाइममा छुट्टी हुन्छ। शनिबार मेरो यतिको पनि छुट्टी छ। अब यो गणतन्त्र दिवस यताउता भनेर छुट्टी मनाउने कुरा चाहिँ हुँदैन, एकदमै काम लोड हुन्छ होइन। निस्किसकेको छु, अहिले 8:15 भयो, 8:45 म पुग्नुपर्छ।
यहाँनिर अब म बोल्दै बोल्दै जान्छु, कहाँनिर सुनसान छ त्यहाँनिर सबै कुराहरू बताउँदै जान्छु होइन। यहाँ अलिकति उकालो छ, बोल्न पनि गाह्रो हुन्छ, अब सम्ममा गएपछि बोल्छु म। पानीको बोतल कस्तो राम्रो माइजू कहाँ लिनु भएको भन्नुभएको थियो, यो पनि म यही मार्फत बताउँछु। यो चाहिँ मेरो रुबिना भान्जीको यो चिनो हो, भान्जीले लिगेको थियो 5-6 वर्ष अगाडिको कुरा होइन। अनि भान्जीले चाहिँ त्यति युज नगर्ने भएको हुनाले चाहिँ मैले राखेको थिएँ मेरो घरमा लिएर आएर होइन। अनि मेरो लागि एकदमै स्पेसल भएको छ, कस्तो राम्रो छ कि फेरि हेर्नुहोस् न। हिँड्दैछु गाइजहरू, एकदमै चर्को घाम। बोतलको बारेमा पनि बुझ्नुभयो होइन, एकदम राम्रो छ। मेरो भान्जीको यो मायाले साँचेर राखेको थिएँ, अहिले युज गरिरहेको छु। कति यादहरू छ दिदीको भान्जीको होइन। अनि स्यालेरीको कुरा चाहिँ गाइजहरू अघि फर्स्टमा पनि भनेको थिएँ, मेरो आमा दिदीसँग काम गर्दा भन्दा पनि अलिकति कमै छ होइन। अब दिदीको र मेरो चाहिँ कस्तो भन्दा पनि घरकै काम, हाम्रो खानाहरू अर्डरको पठाइरहनु पर्ने होइन। अनि कति अब खानेकुराहरू त छोरोको लागि हुन्थ्यो अर्डरको, त्यो हामीले हल्का बढी बढी बनाउने गर्थ्यौँ। खानाहरू चाहिँ अब छोरोको लागि स्पेसल मैले घरमा बनाउनु पर्ने थिएन, खानाको पनि एकदम बचेको थियो मेरो दिदीसँग काम गर्दाखेरि होइन। त्यो काम भनेको चाहिँ हाम्रो अब आमाजु बुहारीको एउटै परिवारको काम भयो नि त होइन। अब यो कामलाई पनि मैले मेरै आफ्नै काम हो भनेर सोच्नुपर्छ होइन। दिदी भनेको चाहिँ मेरो एउटा खम्बा पिल्लर नै हुनुहुन्थ्यो कि होइन। के गर्नु अब छोडेर गइहाल्नु भयो, यस्तै रहेछ संसार, हामी पनि अब त्यही बाटो जानुपर्छ। अलिकति ढिलो चाँडो हो, चित्त बुझाउन मात्रै गाह्रो हुन्छ होइन। अनि यहाँ चाहिँ मेरो अब मैले नडाँटी भन्नुपर्दा फिलहालको लागि चाहिँ 15,000 छ गाइजहरू होइन। बिहान 9 to 6 को 15 मिनटमा अगाडि पछाडि गइरहेको हुन्छु, 15 मिनटमा आफै छिटो पुग्छु र आफै छिटो त्यहाँबाट निस्किन्छु कि म। त्यसरी छिटो छिटो गर्दाखेरि राम्रो पनि हुन्छ आफूलाई होइन। हाम्रो चौधरी ग्रुप आइपुगेको छु होइन। अनि अब चाहिँ म मेरो ड्युटीमा 15 मिनटमा पुग्नुपर्छ। कस्तो राम्रो हरियो धुपीहरू हेर्नुहोस् न गाइजहरू, सानो सानो पुन्टे धुपीहरू। अलिकति अगाडि गणेश हुनुहुन्छ, यहाँनिर दर्शन गर्नुपर्छ, टाढैबाट गर्नुपर्छ। फेरि यहाँनिर लेडिज प्रब्लम, अब 2 दिन बाँकी छ, भगवान्लाई चाहिँ छुन हुँदैन। बेलुका चाहिँ टेम्पूमै चढेर आउने गर्छु, जाँदा चाहिँ यस्तै हो, यसरी हिँड्नुपर्छ दुईवटा खुट्टाले। मर्निङ वाक के गाइजहरू बिहानमा। घर आइपुगेर मुखसुख धोएर फ्रेस भएर खाना पनि एकदमै पाकिसकेको छ हाम्रो। अहिले चाहिँ यस्तै 8:30 जस्तो भयो होइन, खाना खाना मात्रै बाँकी छ। अनि त्यही हो, स्यालेरीको कुरा भन्नुभएको थियो, मैले बताइसकेको छु। तर म यो कामदेखि एकदमै खुसी छु। तिमी कस्तो छौ छोरो?
ए म त झनै खुसी छु।
छोरो एकदमै खुसी छ अरे झन्। मैले चाहिँ मेहनत गरेर कोसिस गरेर काम गर्नुपर्छ, त्यही नै हो। अब मैले चाहिँ यो अब भर्खरै गरिरहेको नयाँ काम हो नि त, सबै कामको त्यहाँनिर एक्सपिरियन्स पनि भइरहेको छ होइन। नयाँ नयाँ काम गरिरहेको छु, सिकिरहेको छु, त्यो भएर पनि मलाई एकदमै रमाइलो लागिरहेको छ। मैले पनि एउटा फ्यामिली जस्तो भएर उहाँहरूको कामलाई चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।